म खगेन्द्र नेपालीको बुहारी हो। तर उहाँहरूले मलाई अगाडि घरबाट निकालिदिनु भएको छ। अनि अहिले यहाँ वाडामा अहिले नानीको उहाँहरूले केही नदिँदाखेरि खाजा लाउनु खानु केही पनि दिनुभएको छैन, घरबाट निकालिदिनु पनि भएको छ। अनि त्यहाँदेखि अहिले वृद्ध उयो के भन्छ दलितको भत्ता आउँदाखेरि पनि त्यो भत्ता निकाल्नु जाँदाखेरि पनि सबै भत्ता निकालिदिइसक्नु भएको रहेछ। म त
सुरुदेखि भन न।
मेरो नाम अस्मिता विश्वकर्मा हो। म के भन्नु, म त खगेन्द्र नेपालीको बुहारी हुँ। मलाई के भन्छ 16 वर्षको उमेरमा बिहा गरेर लैजानुभयो पप्पु सिंह नेपालीले, लगेर एक बेचली एक 20 वर्ष नपुगिन्जेलसम्म राख्नुभयो उहाँहरूको घरमा। अहिले आएर बेचली गरिदिनु भएको छ। घरबाट कुटपिट गरेर सासूले, ससुराले, नन्दाले कुटपिट गरेर घरबाट निकालिदिनु भएको छ। बेदर्ता नगइकन पनि जन्मदर्ताहरू गरिदिनु भएको छ। त्यो भत्ताहरू हुने सबै सासूको नाममा गरिदिनु भएको छ। अनि घरबाट बाटो बनाउने भनेर अगाडि नै अंश दिइसकेको पार्नु भएको छ। घर अगाडि मिटर ब्याजमा पैसा लगाउनुहुन्थ्यो उहाँहरूले। लगाउँदाखेरि यस्तै बाटो बनाउनुको लागि पिच घर अगाडि पिच बनिदिएको थियो। पिच बनाउँदाखेरि मेरो बुढालाई र मलाई सिग्नेचर गर्नु लगाउनु भयो। मेरो बुढालाई सबै थाहा रहेछ यो कुरा, मलाई थाहा थिएन। थाहा नभएको कारणले मलाई यो नपढिकन म सिग्नेचर गर्दिनँ भन्दाखेरि ससुराले हामीमाथि विश्वास छैन तिमीलाई भन्दै हकारेर कुट्नु छोपेर गर्नु लगाउनु भयो। गरे। अहिले अदालतमा पुग्दाखेरि अंश दिएर पनि बेचेर खाएको बनाइदिनु भएको रहेछ। त्यस्तै त्यो मिटर ब्याजमै पैसा लगाउँदाखेरि साँची राखेको तिमीलाई, अब यस्तोमा साँची राखेको अस्मिता गर, यस्तोमा सिग्नेचर गर भन्नुहुन्थ्यो। र गर्दाखेरि चाहिँ उयो सबै अंश दिएर सब बेचेर पनि खाइसकेको पारिदिनु भएको रहेछ। अनि दसैँमा मामालाई सासूको माइती गएर आउँदाखेरि घरमा छिर्नु नदिनु भएको। म माइती गएको थिएँ, मेरो सासूको माइतीबाट म डाइरेक्ट मेरो घर गएको थिएँ। जाँदाखेरि चाहिँ अनि जाँदाखेरि घरमा अब एक दुई दिन बसेर आउँछु, बुढा र म सँगै आएको थियौँ। आउँदाखेरि नानी म बुढा आएको थियौँ, बुढा आउँदाखेरि म एक दुई दिन बसिकन आउँछु अब भनेर मैले बुढालाई पठाएँ। पठाउँदाखेरि घर जाँदाखेरि घरमा जाँदाखेरि भर्याङबाटै ससुराले नानीलाई र मलाई नै झारिदिनु भएको छ। अहिले मैले यहाँ माथि वाडामा पनि आएर मैले अहिले यो निवेदन दिएर यहाँ छलफल हुँदाखेरि वाडा पनि मलाई कसले केही बोल्नु पनि दिनु पनि भएन पनि, उहाँहरू भित्रभित्रै बसेर मलाई बाहिर निकालिदिनु भयो।
भत्ताको विषयमा आएको थियो।
भत्ताको विषयमा आएको थिएँ। आउँदाखेरि मलाई मेन मान्छे मलाई चाहिँ बाहिर निकालेर उहाँहरू मात्रै कुराकानी गर्नुभयो। ससुराले बोल्नै दिनुहुन्न, ससुरा र सासू बोल्दा चाहिँ केही भन्नुहुन्न, म बोल्ने बित्तिकै चाहिँ बोल्नै दिनुहुन्न, तिमी नबोल तिमी बाहिर जाऊ भनेर मलाई अघि नै बाहिर निकालिदिनु भएको थियो।
ससुरा बोल्नै दिँदैन
र मैले यहाँ तल आएको। दलित सानो बालबालिकालाई भत्ता दिन्छ, त्यो भत्ता चाहिँ
नानी।
सरकारले।
हजुर सरकारले दिने हो। त्यो भत्ता चाहिँ अब नानीको बर्थडे आउनु आँट्यो र त्यही अब हुइराखोस् त्यहीबाट निकालेर गर्ने भनेर गरेको थियौँ।
फेरि उधेले निकालेको नि।
गर्दाखेरि चाहिँ सासूको नाममा थियो, आमा नभए आमालाई राख्नुपर्ने त्यो भत्ता कार्डको उयसमा राख्नुपर्ने सासूको नाम राखिदिनु भएको थियो। अहिले आएर त्यो नाम मेरोमा उयो गर्दाखेरि ब्याङ्कमा बुढो हुनुहुन्थ्यो, उसको पैसा निकाल्ने सबै पैसा निकालेर चलाउनु भएको रहेछ। त्यही कुराको लागि यहाँ छलफल गर्नु आउँदाखेरि पनि हामीलाई केही बोल्नु दिनु पनि भएन पनि।
होइन, वार्ड अध्यक्षले चाहिँ के भन्नुभयो त?
वार्ड हाम्रो सासू यहाँ सदस्य हुनुहुन्छ, वार्डको के भन्छ दलित सदस्य हुनुहुन्छ होइन, सदस्य ससुरा उहीँ हुनुहुन्छ। ऊ ससुरा चाहिँ दलित विकासको के को हुनुहुन्छ ससुरा त टोलको पनि हुनुहुन्छ र सबै उयसको
टोल कमिटीको अध्यक्ष, टोल कमिटीको वरिष्ठ सदस्य
होइन, वार्ड अध्यक्षले चाहिँ के भन्नुभयो अहिले?
के अरे वार्ड अध्यक्षले बोल्नै दिनु भएन मलाई, बोल्नुको लागि उहाँहरूको कुरा मात्रै सुनिदिनु भयो, मेरो कुरा सुन्नु भएन।
अनि 6000 3000 पाउँदा रहेछ।
हिजो मुद्दा पेस गर्दाखेरि पनि म मुद्दा लिएर आएको छ यहाँ, म उयो गरौँ कि नगरौँ भनेर खगेन्द्र नेपाली मेरो ससुरालाई फोन गरेर सोधेर मात्रै गर्नुभयो। र यही ठाउँमा हिजो मलाई ससुराले टेम्पो रोकी रोकी कुटपिट गर्नु पनि खोज्नु भएको छ। त्यति नै हो। हिजो रोकेर 3-4 तान हामी जान्छौँ घर, हामी भोलि नै आएर कुरा गर्छौँ भन्दाखेरि पनि गरिदिनु भएको छैन। हिजो यहीँ रोकाएर सबै हातपात पनि गर्नु।
तपाईँको माग चाहिँ के हो?
माग चाहिँ अब मलाई राम्रो उयो गरिदिनु पर्यो, यसरी बिचल्ली गरिदिएर भएन। साह्रै हामी बिचल्ली भयो। मेरो छोरा यहाँ छ होइन, सानो नानी छ, सानो नानीसँग तातो घाममा नानीसँग अब मुद्दामा म मङ्सिरको महिनामा नानीलाई लिएर नानी बिमारी हुँदाखेरि हुन्छ हाल्दा उहाँले भनिहाल्नुभयो कोपो गेम भन्ने एप थियो।
त्यो एपमा उहाँले नै खेल्नु लगाउनु भयो, बेबी पनि खेल्नुहुन्छ र उहाँ सासूले पनि खेल्नुहुन्छ त्यो गेम है। त्यो गेम दुईजनाको आइडी छ, अगाडि दुईजनाको आइडी बनाएर अनि मलाई खेल भन्नुभयो, खेल यो खेलेका केही पनि हुँदैन, पकेट मनी हुन्छ तिम्रो भन्नुभयो।
बेदर्ता नगरै जन्म दर्ता गराएको छ यहाँ वडाबाट, त्यो पनि भन।
अनि त्यो पनि भनेको त्यो उयो गर्नुभयो। अनि त्यहाँदेखि म खेल्दिनँ, म यहीँ नानीलाई उयो सुई हान्नु आएको थिएँ, नानीको त्यो 3-4 महिनाको हुँदाखेरि। अनि आउँदाखेरि म दोकानमा सुन दोकान छ रत्न रोडमा, बेबिना ज्वेलर्स भन्ने, अनि त्यहाँ जाँदाखेरि अनि म यो गेम खेल्दिनँ, यहाँ नराम्रो बोल्दो रहेछ छोरा मान्छेहरू, यस्तो यस्तो हुँदो रहेछ भनेर मैले मेरो बुढालाई मैले दिँदाखेरि बुढाले खेल के भन्नुभयो त्यति खेल न केही हुँदैन, पकेट मनी त हुन्छ तिम्रो, केही हुँदैन भन्नुभयो। अनि त्यहाँदेखि मैले त्यहाँदेखि घरमा आएर मैले थपक्कै त्यहाँ दोकानमै डिलिट गरिदिएँ नखेलेपछि। अनि एक हप्ता ठ्याक्कै त्यसको एक हप्तापछि पप्पुले नै आफै खेल केही हुँदैन अस्मिता खेल, यस्तो पकेट मनी आउँछ, त्यस्तो नराम्रो के हो र, त्यो बोल्ने होइन के होइन भन्नुभयो। अनि म खेल्दै खेल्दिनँ, म खेल्दै खेल्दिनँ भन्दाखेरि उहाँहरूले पप्पुले आफै मेरो मोबाइल लगेर आइडी बनाइदिएर खोलेर उहाँ आफै दोकान गएर आएर खेल्नुहुन्थ्यो क्या मेरो मोबाइलमा। नपत्ता उयो गरेँ, त्यो सबै डिटेल सबै छ मसँग पनि, उसकै पैसा उयो पैसा आउँथ्यो, त्यहाँ पैसा आउँदा पनि उसकै एकाउन्टमा झरेको ओरेको सबै छ मसँग पनि होइन।
बिहा दर्ता पनि गरेको छैन भन्ने।
बिहे दर्ता गर्नुभएको छैन?
अनि त्यो बिहा दर्ता गरिदिनु भएको छैन,
गरेको छैन, जन्म दर्ता चाहिँ
अनि त्यो बच्चाको जन्म दर्ता चाहिँ भइसक्यो?
जन्म दर्ता चाहिँ भयो, त्यही भत्ता चाहिँ खाने भयो कि अनि यिनले पाउनु पर्ने उनीहरूले लिँदै खाने
जन्म दर्ता छ नानीको, यहाँ वार्ड सदस्य नै भएर उहाँ नै,
अब तपाईँ के तपाईँको श्रीमानसँग बस्न चाहने हो कि छुटेर बस्न चाहने हो?
मेरो चाहिँ नातिनी हो।
उहाँ अब त नबस्ने
बिहे दर्ता चाहिँ छ?
छैन, बिहा दर्ता छैन, जन्म दर्ता गरिदिनु भएको छ उहाँले। अब उहाँहरूको वादा यहीँबाट भित्रभित्रबाट मिलाउनु भएको छ। मुद्दा यहाँ पेस गर्नु आउँदाखेरि पनि उहाँहरूलाई सोधेर मात्रै पेस गर्नुहुन्छ, यहाँ आउँदाखेरि हामीलाई बोल्नु पनि दिनुहुन्न।
इलाकामा पनि
अस्तिको दिनमा आएर यहाँ पहिलो कागज लिएर त्यो जुन भत्ताको कागज लिएर आउँछ, त्यो कागज लिएर आउँदाखेरि पनि यहाँ मुखामुख हेराहेर रचना नेपालीको बुहारी भन्ने बित्तिकै मुखामुख हेराहेर गरेर मलाई कागज पनि बनाइदिनु भएको थिएन। हाम्रो मुना खापुङ बढी आएर मात्रै बनाइदिनु भएको, हिजो खालि अस्तिको दिन आएर मात्रै म 3-4 ताल आउँदाखेरि पनि बनाइदिनु भएन। जुन दिन बडीलाई लिएर आएँ त्यहाँदेखि मात्रै बनाइदिनु भयो। हिजो मुद्दा पेस गर्नु आउँदाखेरि पनि मुद्दा पेस चाहिँ गरिदिनु भएन। यहीँ अनि ससुरालाई यहीँ बोलाउनु भयो, उहाँहरूले बोलाउनु भयो न त के हो, एक्कासी ससुरा आउनुभयो। यहाँ आउँदाखेरि हामी टेम्पोमा ठिक्क चढेर जानु खोज्दाखेरि ससुराले रोकेर उत्र, यहाँबाट उत्रिहाल तिमीहरू भनेर हातपात गर्नु पनि खोज्नुभयो। ससुराले पनि
मख्न एकछिन।
हुँदाखेरि नानी पेटमा हुँदादेखिको ससुराले हातपात गर्नु खोज्नुहुन्थ्यो। अब ससुरा के हुन्छ घरमा ससुरा बस्दाखेरि म एक्लै बस्दाखेरि त्यस्तो झ्यालबाट कोठाको झ्यालबाट हेर्नुहुने, सुत्दाखेरि हेर्नुहुने, दिउँसो अब नानी पेटमा हुँदाखेरि थकान हुन्छ नि त, थकान हुँदाखेरि सुत्दाखेरि झ्याल झ्यालबाट हेर्ने, नुहाउँदा नुहाएर निस्किँदाखेरि हेरिराख्ने, त उयो बसिरहेको छ भने के के गर्नु खोज्नुहुने। अनि त्यहाँदेखि मैले मम्मीलाई, मैले सासूलाई र नानी जन्मेपछि मैले सासूलाई र ऊ हुन्छ मेरो बुढालाई भनेको थिएँ यो कुरा। मैले मम्मी बाबाले त्यस्तो यस्तो गर्नुहुन्छ, के गर्नु खोज्नु भएको भन्दाखेरि सासूले भन्नुभयो अब यस्तै छ तिम्रो बाबा अस्मिता, हेर के गर्छौ त, अब तिमीलाई पनि सबै थाहा छँदैछ भन्नुभएको थियो। अनि भन्दाखेरि होइन यस्तो पाराले त हुँदैन मम्मी, अब के गर्ने हो, अब यस्तो हुन्छ, म मम्मीहरूलाई पनि म भन्छु सबै, म समाज राख्छु, यो टोलको राख्छु भनेर मैले भन्दाखेरि अनि भन्नुभयो मम्मीले अब भयो गयो, अब एकताल भयो यस्तो कुरा, अब हुँदैन त्यस्तो कुरा नगर अस्मिता, यस्तो अब नभन, मम्मीहरूलाई पनि नराम्रो हुन्छ, हामीहरू नराम्रो हुन्छ भन्नुभयो। र अनि त्यहाँदेखि ससुरा घरमा बस्ने बित्तिकै मैले बुढालाई पनि भनेँ, बुढाले पनि त्यही भन्नुभयो। दुईजना सासू ससुरालाई, सासूलाई र बुढालाई राखिकन सिटी रुममै मैले भनेको बेलुकाखेरि राख्दाखेरि उहाँले यस्तो यस्तो भन्नुभयो। भन्दा मैले भने अब ससुरा बस्दा म यो घरमा बस्दिनँ, ससुरा मात्रै हुँदाखेरि भने। ससुरा दिउँसो आउनुहुन्थ्यो, दिउँसो बस्दाखेरि त्यस्तै व्यवहार गर्नुहुन्थ्यो क्या। त्यस्तो अब किचनमा आउँदाखेरि छुनु खोज्ने, यो देऊ न भन्दाखेरि यस्तो गर्दा छुनु खोज्ने ओर्ने अब गर्नुहुन्थ्यो। अनि त्यहाँदेखि म ससुरा हुँदाखेरि म त्यहीँ गाउँ वरिपरि घुम्थेँ, नभए म अब माइती नजिकै थियो, माइतीमै गएर बस्थेँ। अनि राति खाना पकाउने बेलामा नभए सासू आउनुहुन्थ्यो, अनि म चाहिँ घर जान्थेँ। उयो गरेको छैन, त्यहाँ मुद्दा जारी गरेको छैन त उयो सिग्नेचर।
अनि त्यो फोटो छैन अर्को? मुद्दा।